कोही छैन संसारमा प्रिय। हामीलाई माया गर्ने हामी यदि हाम्रो यीशु हो भने हामी घरिघरि जाउँ, प्रभुको उपस्थितिमा जाउँ, भनौँ प्रभुलाई हृदयको कुरा, प्रार्थना गरौँ, प्रभुले हामीलाई ती सबै कुराहरू पुरा गर्नुहुनेछ। आमेन। आज उहाँले त्यति मात्रै भनेर छोड्नु भएन, यहाँ भन्नुभयो किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्दछ त्यसले भेटाउँछ, आज जसले आज घस्काउँछ त्यसको लागि त्यो उघारिनेछ। हालेलुया। कसैले ढकढकाउँदैन त उसको लागि ढोका नै खोलिँदैन प्रिय। कसैले ढकढकाउँछ त उसको लागि ढोका खोलिनेछ। कसैले खोज्दैन त उसले भेटाउँदै भेटाउँदैन, किनभने उसले खोजेकै छैन। तर हामी आज मण्डली खोज्ने व्यक्ति, ढकढकाउने व्यक्ति, प्रार्थनामा उठ्ने व्यक्ति परमेश्वरले खोजिराख्नु भएको छ। हालेलुया, हालेलुया। प्रार्थनामा उठाउँ मण्डली। आज परमेश्वरको राज्यलाई चाहेको छ, परमेश्वरको कामलाई चाहेको छ। त्यो प्रार्थना परमेश्वरको महिमा गर्ने हो भनेदेखि हामी प्रार्थनामा उठ्ने समयहरू आएको छ। हालेलुया।
हालेलुया।
आज प्रार्थनाले तपाईँलाई परमेश्वरसित एकदमै नजिक नजिक हुने एउटा सङ्गतिको वातावरण मिलाउँछ प्रिय। यसै कारणले प्रार्थनामा समय बिताउनुपर्छ। हालेलुया। जब म नयाँ विश्वासी थिएँ प्रिय, त्यो समयमा नि मलाई यति साह्रो मेरो हृदय प्रभुसँग हुन्थ्यो, यति साह्रो म रुन्थेँ, प्रार्थना गर्थेँ, चिच्याउँथेँ प्रभुसँग, प्रभुलाई भन्थेँ आज मेरो मम्मी बुबा, मेरो शाखा सन्तान परिवारहरू प्रभुमा आएको छैन, प्रभु मैले तपाईँलाई चिने तर अरूले चिनेको छैन भनेर म यति साह्रो रुन्थेँ नि प्रिय। त्यो प्रार्थनाको उत्तरमा आज मेरो बुवा आमाहरू, आज आफन्तहरू प्रभुमा पाएको देख्दा म गौरवान्वित छु। हालेलुया। परमेश्वरले त्यो खुसीहरू दिनुभएको छ। त्यो दिनमा म माग्ने गर्थेँ प्रभुसँग, म यति साह्रो ढकढकाउने गर्थेँ। एउटै थियो मेरो चाहना, प्रभुसँग म भेट्दा प्रभुले मेरो उत्तर दिनुहुनेछ, प्रभुलाई माग्दा प्रभुले मलाई दिनुहुन्छ भन्ने मेरो दृढ विश्वास साथ म मागि नै रहन्थेँ प्रिय। प्रभुले दिनुभयो। त्यति दिनु मात्र भएन, तर परमेश्वरको कामहरू गर्ने परमेश्वरले तुल्याउनु भयो। हालेलुया। परमेश्वरलाई सबैद्वारा महिमा होस् प्रिय। आज हामी प्रार्थनामा कतिको समय बिताउँदैछौँ, आज हामी आफै आफैलाई थाहा भएको छ प्रिय। आज जसले खोज्दछ उसले भेटाउँदछ। कसैले यर्मिया 29:12 र 13 लाई पनि पढिदिनुहोस् यो समयमा।